जसपाका नेता चन्द्र सोताङज्यू, तपाईँलाई म स्वागत गर्न चाहन्छु अनलाइन साथी टिभी युट्युब च्यानलमा।
अनलाइन साथी टिभीका राजनज्यूलाई धेरै धेरै धन्यवाद। मेरो नाम चन्द्र सोताङ अनि मेरो कास्ट नाछिरिङ हो, होबेरुङ नाछिरिङ हो, तर मलाई चिन्ने चाहिँ चन्द्र सोताङ हो। मेरो निवास चाहिँ धरान धरान उपमहानगरपालिका वार्ड नम्बर 5 को देवी गाउँमा छ।
हजुर इन्चार्ज पनि हुनुहुन्छ यो जसपाको?
यो जनता समाजवादी पार्टीको चाहिँ म 4 र 5 को इन्चार्ज र नगरको चाहिँ सचिवालय सदस्य पनि हो।
हजुर किन यति साह्रो हर्क साम्पाङको विरोध गर्दै हुनुहुन्छ यतिखेर?
हर्क साम्पाङज्यू त अब मैले विरोध गरेको भन्दा पनि यथार्थ कुराहरू चाहिँ बताउन खोजेको हो। म विरोध देखिन्छ, विरोध गरेको जस्तो देखिन्छ, तर वास्तवमा भने डिप्लोमेटिक मेरो चाहिँ नि उसको चाहिँ उहाँको चाहिँ म एउटा बिग समर्थक पनि हो, तर सहीलाई चाहिँ म सही भन्ने हो, तर सही छैन भने चाहिँ म चाहिँ डाइरेक्टली भन्ने मान्छे भएकोले गर्दाखेरि त्यस्तो देख्न सक्छ।
हजुर हर्क साम्पाङको एउटा घनिष्ठ मित्र पनि हुनुहुन्छ, तर हर्क साम्पाङलाई नै तपाईँ के भन्दै हुनुहुन्छ भन्दाखेरि हिटलरको संज्ञा अर्थात् हर्क साम्पाङ हिटलर हुन् भन्ने किसिमको एउटा कमेन्ट पनि उहाँको स्ट्याटसमा गरिराख्नु भएको छ, यो चाहिँ किन होला?
अब हुन त अब यो हिटलरको इतिहास त अब सम्पूर्ण अब विज्ञहरू सबैजनाले अब बुझेकै कुरा हो होइन। र मैले हिटलरसँग चाहिँ किन दाँजिरहेको अवस्था हो भनेर भन्दाखेरि चाहिँ अब एउटा अब मेयर हर्क साम्पाङज्यू हाम्रो एउटा धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। एउटा मेयर हुनुभन्दा पहिले एउटा साथी पनि हो, उहाँसँग मिठो बातचित पनि हुन्थ्यो, भइ पनि राखेको छ। उहाँसँग मजाले भलाकुसारी ग्रिन टीमा उहाँले नै बोलाएर हामीले खाँदै हाम्रो आफआफ्नो विचारहरू पोखापोख गर्थ्यौँ र उहाँलाई मैले जहिले पनि एडभाइस र मेरो हरेक कुराहरूबाट उहाँलाई मेरो पोजिटिभ नै छ। तर पछिल्लो समयमा मैले उहाँले गरिराख्नु भएको क्रियाकलापहरूमा चाहिँ मैले केही अब्जेक्सन चाहिँ देखाइरहेको कुरा चाहिँ हो। किन भन्दाखेरि म एउटा दलको हिसाबले चाहिँ होइन, एउटा आम साधारण जनताकै प्रतिनिधित्व गर्दै म हाम्रो मेयर साहबलाई के भन्न चाहिरहेको र उहाँलाई त्यो संज्ञा किन दिइरहेको भनेर भन्दाखेरि हिटलर पनि एउटा भुइँ मान्छे नै थियो, उसको पनि चाहना राम्रो थियो, असल कामहरू गरेका थिए र त्यो जर्मनी देशको लागि उसले रुससँग आफ्नो सम्पूर्ण कुराहरू गरेको कुराहरू बुझ्यौँ, कैयौँ मेडलहरू पाए, कैयौँ वाह वाह बोल्ने चाहिँ जनताले वाह वाह गरे, ताली बजाए, उसको हरेक कदम कदममा जनताहरूले साथ दिएको थिए, राम्रो भएको थियो, एकदम चाहिँ विश्व प्रख्यातै भएर गए। अन्तत गएर उसको मृत्यु चाहिँ आफूले नै आत्महत्या गरेको छ, गोली हानेर आफै मरेको कुराहरू पाउँछौँ इतिहासमा। त हर्क साम्पाङ जो हाम्रो मेयर हुनुहुन्छ, हाम्रो 20 वडा धरान उपमहानगरपालिकाको 20वटा वार्डको एउटा उहाँ चाहिँ गार्जन हो। उहाँ गार्जनको शैलीमा पनि प्रस्तुत भएको म देख्दिनँ। एउटा चाहिँ नि एक अराजक ढङ्गबाट उहाँको बोलीहरू पनि आएको देखिन्छ। त्यो कुरा राम्रो होइन भन्नु मेरो गल्ती हो भने चाहिँ मेरो भन्नु चाहिँ केही पनि छैन। एउटा त कुरा भयो। अर्को कुरा 20वटा वडाको अध्यक्षहरू नराम्रो छ भन्न पनि मिल्दैन। उहाँलाई मैले हिटलरको कुरा किन गरेको हो भनेर भन्दाखेरि एउटा सानो मान्छे, अब हिटलर पनि एउटा सिपाहीबाट सानो भएर पसे, अनि त्यो सिपाही भएर पसेपछि त्यो उसको कार्यक्षेत्रहरूमा ऊ पनि राम्ररी काम गर्दै गएर त्यहाँको सबै लिडर बन्दै गए, त्यहाँको सबै चाहिँ अन्तमा गएर ऊ चिफ बने। अब हाम्रो हर्क साम्पाङज्यू पनि एउटा आर्मी ब्याकग्राउन्डको चाहिँ उहाँ पनि हुनुहुन्छ। उहाँ पनि आइसकेपछि उहाँको हरेक क्रियाकलाप चाहिँ आर्मीकै सिस्टममा बोल्नुहुन्छ होइन, ब्लड अब आर्मीकै भएकोले गर्दाखेरि होला। अनि अब उहाँले बोल्दै जाँदा लाहुरेको उहाँ ब्याकग्राउन्ड हुनुहुन्छ। एउटा कुरा मलाई नमन परेको चाहिँ यो धरान उपमहानगरपालिका नि हर्क साम्पाङ मेयरज्यूले बोलेको कुरा एउटा साह्रै नमन पर्ने कुरा चाहिँ यो धरान उपमहानगरपालिका चाहिँ लाहुरेको सहर भनेको चाहिँ यो चाहिँ बिल्कुल 100% म विरोध गर्न चाहन्छु। एउटा विरोध त थुप्रै छ, तर एउटा यो म चाहिँ यो अहिले यो जुन टिभीबाट म भन्न चाहन्छु, अनलाइन मेरो साथी टिभीबाट म भन्न चाहन्छु, धरान लाहुरेहरूको सहर होइन। के लाहुरेहरूले एउटा चाहिँ सहयोग दियो भन्दैमा लाहुरेको चाहिँ घोषणा गर्नुपर्छ हाम्रो यो मेयर साहबले? त्यो पनि म एउटा विरोध गर्न चाहन्छु। किन भन्दाखेरि यो धरानमा मजदुरीहरू कस्तो तरिकाले बसेको छ, कति दुःख गरेर बसेको छ, अनेक किसिमको मजदुरहरू छ, उसको नाम चाहिँ नआउने अनि सहयोग जसले गरेको छ अनि उसलाई मात्रै एकैचोटि भन्न त मिल्दैन, त्यसरी घोषणा गर्न मिल्दैन। अब आयो कुरा उहाँको कार्यशैलीको कुरा। अब उहाँले, मैले हिटलर किन भनेको छु भने उहाँ सानो होइन, त्यो मेरो हुनुभन्दा अगाडि नै हाम्रो भेट त भएको हो नि त, चिन्छौँ नि कस्तो बोल्नुहुन्छ के हुन्छ होइन, हाम्रो व्यवसायहरू पनि भेट हुन्थ्यो, भेट त भएकै हो नि त, चिनेकै हो, राम्रो हुनुहुन्छ, व्यक्तिगत रूपमा उहाँलाई भेट्दा राम्रो हुन्छ। तर उहाँ चाहिँ जब एउटा पिकमा पुग्नुहुँदैछ बिस्तारै बिस्तारैमा अब जनताको वाहवाह हुँदैछ, अनि त्यो बेलामा उहाँले कुनै दलहरूलाई उहाँले पोजिटिभ ढङ्गले अझै पनि बोलिरहेको चाहिँ नि देखिँदैन, अरूको एडभाइस पनि लिँदैन। जस्तै हिटलरले पनि कहिले पनि अरूको सल्लाह पनि नमान्ने, आफूले जे सोचेको छ, जुन आफ्नो दर्शन छ, जुन कुराहरू गर्नु पनि त्यो कुरामा मात्रै एक करोड लागेर 60 लाख मानिसहरूलाई नरसंहार गर्दाखेरि पनि उसलाई केही जस्तो नलाग्ने होइन, त्यस्तो खालको एउटा त्यो शक्तिको पिकमा पुगिसकेपछि त्यस्तो मान्छे त्यो भएको थियो भने हाम्रो हर्क साम्पाङज्यूको पनि अहिले जनताले वाह गरेको छ, जनताले त भित्री कुरो त कति कुरो त बुझेको हुँदैन होइन। अब उहाँलाई मैले हिटलर भनिरहँदाखेरि चाहिँ उहाँले कसैको एउटा भुइँ मान्छे हो नि, भुइँ मान्छेले राम्रो नराम्रोको राम्रो कुरा त एउटा सानो सिँगाने नानीको पनि त एडभाइस त लिनुपर्छ नि त। तर उहाँले चाहिँ त्यो नानीको त कुरा छोड्दै बुद्धिमानी मान्छेले कुरा सुन्दैन, नसुनिकन आफ्नै विचारले लाने अनि सल्लाह दिँदाखेरि चाहिँ पटक्कै नसुन्ने। अब अहिले त उहाँको प्रस्तुतिहरू हेर्दाखेरि त कस्तो छ भन्दाखेरि चाहिँ मैले जे बोलेँ त्यही हुनुपर्ने खालको शैली देखिन्छ। उहाँले गरेको कुरा त फेरि हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ एउटा जस नाम चाहिँ साह्रै लोभ रहेछ होइन आफ्नो नामबाट। अब अहिले जुन श्रमदानको कुराहरू भइरहेको छ, त्यो श्रमको दानको कुराहरूमा पनि हाम्रो धरान उपमहानगरपालिका स्थानीय सरकारको लेटर प्याड सरकारी कागजमा किन हुँदैन त्यो आह्वान चाहिँ? खालि चाहिँ हाम्रो मेयर हर्क साम्पाङको स्ट्याटस पढ्नु बित्तिकै सबैजना हुरेर त्यहाँ जानुपर्छ भन्ने छ। मैले पनि त श्रमदानको लागि आह्वान गरेको थिएँ, मैले बोलाउँदा त आएन त, 114 जना मान्छे मात्र आयो त। मैले बोलाउँदाखेरि त मैले पनि त आफ्नो ठाउँमा काम गरिरहेको छु त, म पनि एउटा के अरे जनताको काम गर्ने नै मान्छे हो त होइन। 114 जना मात्रै भेला भयो आयो त्यति मात्र। अनि श्रमदान भनेको चाहिँ के उहाँले भनेको मात्र श्रमदान हुने कि अरूले गर्दा पनि श्रमदान हुने कुरा हो? हो, यस कारणदाखेरि उहाँले भनेको कुरा, उहाँले माथि श्रम पार्क के के राखेको छ, त्यहाँबाट आफ्नो फोटो यत्रो राखेको छ। मैले फेरि यो कुरा खुट्टा तानेर आलिस गरेको कुरा होइन है बाबा। धरान उपनगरपालिकाको प्रमुख हो उहाँ। अब उहाँको नेतृत्वमा स्थानीय सरकारको आह्वानमा यो सबै प्रकारको चाहिँ कार्यक्रमहरू गरेको भए त कति राम्रो हुन्थ्यो। त अहिले जनताले वाह वाह केही गर्यो भन्दाखेरिमा नै अब उहाँले जे सोचे जे भने त्यही मान्नुपर्छ भन्ने छ त। उहाँ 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 बाहेक अरू कोही पनि ज्ञानी बुद्धिमानी विद्वानहरू चाहिँ छैन त हाम्रो धरानमा। सुन्दै नसुन्ने मन्त्रीलाई कराएको छ होइन। मन्त्रीलाई कराउने भनिसकेपछि त होला आफ्नो ठाउँमा कराउनु पर्ने होला, एडभाइस दिनुपर्ने कुरा होला, तर सार्वजनिक रूपमा पनि थर्काइरहेको छ। त्यसको मतलब के हो त भन्दाखेरि त स्वरूप त बिस्तारै अब राईको छोरो हो, आँटिलो त छ नै। यो प्रकारले त शक्ति आर्जन गरिसकेपछि त हरेक कुरामा उसले भनेको कुरा मात्र मान्नुपर्ने, अरू कुरा सुन्दैन नसुन्नुपर्ने। अहिले फेरि 20वटा वार्डको 20वटा अध्यक्षहरूले फेरि उहाँकै कठोरपनले गर्दाखेरि अब अहिले आन्दोलन चलिरहेको छ। यो घाटा कसलाई, जनतालाई भएन। यो प्रकारले चाहिँ मैले हिटलरको नाममा चाहिँ अब यसको धेरै कुराहरू छ, वाक्यहरू छ, मैले भन्न चाहेको कुरा चाहिँ धेरै
तपाईँले जुन भन्नुभयो यो हर्क साम्पाङ 20वटा वडाको पिता भनेपछि पिता भन्ने बित्तिकै एउटा अभिभावक जनाउँछ, प्यारेन्ट्स जनाउँछ। प्यारेन्ट्सका सन्तानहरूले चाहिँ ती सन्तानहरूले प्यारेन्ट्सको कुरा, अभिभावकको कुरा सुन्ने कि नसुन्ने?
हो। त्यही त मेरो भनाइ पनि कुरा। अब अभिभावकको कुरा सुन्नुपर्छ होइन, अभिभावकको कुरा पनि सुन्नुपर्छ र हामी उसको छोराछोरीहरूले सुन्नुपर्छ र हाम्रो कुरा पनि बुवा यस्तो पो भइरहेछ है भन्दाखेरि उहाँले पनि सुन्नुपर्छ भन्ने मात्रै, यो बुझ्ने सरल भाषा भन्नुपर्दाखेरि। तर जे भने त्यही, मेरो कुरोको 12 टका चाहिँ त्यो चाहिँ राम्रो होइन,
हर्क साम्पाङले यसको मतलब सुनेका छैनन्, पटक्कै सुन्दैनन्।
सुन्दैन, पटक्कै सुन्दैन। एउटा कुरा भनिहालौँ है, यो इन्टरभ्यूमा तपाईँको यो चाहिँ एउटा यो मेरो साथी अनलाइन टिभीमा म एउटा कुरा भनिहालौँ। अब म यो जुन ढुङ्गा मुढाहरू खोलाहरूको गिटीहरू जति पनि बन्द गरेको छ नि, अब अरूको लागि र कसैको लागि हाम्रो जनताहरू कतिले त त्यो पनि राम्रै भनेको छ। मैले यो टपिक पनि निकालेँ किनभने म भन्नु धेरै छ, भन्नु मन लागिरहेछ।
हजुर हजुर, भन्नु धेरै छ। हजुर हजुर।
त्यो राम्रो नै हो, राम्रो छैन भन्ने कुरा पनि होइन, राम्रो छ। तर अधिकांश मान्छेहरू त्यो गिटी कुटेर बिचरा बुढी मान्छेहरू नानीहरू गिटी कुटेर बेचेर नानीहरू पढाएको मेरै आखिर 400-500 घर छ यहाँनिर देउरालीमा, अन्यमा पनि छ। रुँदै मैले मेरो के अरे मैले बोकेर हिँडेको छु मेरो त्यसमा। भनेपछि अहिले ती उसको बुढा मेरो बेरोजगार भयो भन्दै कतिजना त रुको छ मेरो छेउमा, मैले हेरेको छु। ए बाबा, खोला नाला त हात्तीको कारणले बन्द गर्नुभएको होला, तर यहाँ बच्चाहरू सानो सानो छ, ऊ त मऱ्यो नि त, कमसेकम उनीहरूको व्यवस्थापन गर्नु पर्थ्यो।
त्यही उनीहरूको व्यवस्थापन गर्नको लागि साबुन फ्याक्ट्री हर्क सम्पाङले खोल्दै हुन्छ। तपाईँ यस्ता कुराहरू चाहिँ किन हेर्नुहुन्न, किन देख्नुहुन्न?
त्यो साबुन फ्याक्ट्री, त्यो साबुन फ्याक्ट्रीको त हेर्नुहोस्, साबुन फ्याक्ट्री त त्यो केटाकेटीको खेल जस्तो मात्र लाग्छ होइन, त्यो केही पनि होइन त्यो होइन।
त्यो साबुन फ्याक्ट्रीमा
त्यो 15-20 जना होला होइन,
हजारौँले जागिर पाउँदैनन् र?
1000जनाको त साबुन फ्याक्ट्री बन्दैन पहिलो कुरो, बन्दैन त, होइन बन्दैन।
बन्दैन? कसरी तपाईँ कसरी यस्तो भनिराख्नु भएको छ?
किनभने पहिलो कुरो अब त्यो साबुन फ्याक्ट्री ठुलो 1000 जनाको लागि हो भने त फेरि सामान त सबै मेटेरियल त इन्डियाबाटै ल्याउनुपर्छ होइन, इन्डियाले दिने कि नदिने त्यो पनि टुङ्गो छैन।
हजुर हजुर हजुर
ए बाबा होइन, म त के अरे यो हर्क सम्पाङज्यूको विरोधी पनि होइन, अनि फेरि विकास विरोधी पनि होइन। त्यो ताइना तुई त्यो साबुन फ्याक्ट्री त्यहाँ लगेर चाहिँ के अरे खोलेको छ। ए बाबा, सल्लाह सुल्ली पनि छैन। अनि त्यस्तो बुद्धि उहाँको मात्र छ त भने धरानभरिको सबै चाहिँ सरोकारवालाहरू बुद्धिजीवीलाई भनेर के साबुनकै मात्र पानीकै मात्र यहाँ चाहिँ मान्छेको चामल नभएर भोकले मर्ने बेला भइरहेछ होइन, नुन तेल नभएर दुनियाँ भएर त पानी भनेको छ, सप्तकोशी भनेको छ, भए नभएको श्रम जनता श्रमको शक्ति खेर फालिरहेको छ।
हजुर।
अहिले त्यो नालामा ऊ त्यो कमिला हिँडिरहेको छ, कुन दिन एडीगरले त्यो नाला पनि टुक्रा टुक्रा त पारेर बेचेर खाइदिन्छ। तर नि मैले चाहिँ म अलिकति त्यो के भने कति कुरो सम्झ आवेश पनि आइहाल्छु कि हेर्नुहोस् है। ए बाबा, विकास भनेको उहाँलाई मात्र आउने होइन नि त, बुद्धिजीवीहरूसँग सरसल्लाह गर्ने, एडभाइस लिने अनि स्थायित्व खालको विकास गर्ने नि त। अहिलेसम्मको उहाँले उहाँ के भन्छ मेयर भएदेखि यता उहाँले गर्नुभएको विकास हेर्नु त, त्यो फुलबारी के के रोपेको छ, कसले हेर्ने होला बाबा, अब ड्रोनले खिचिदिएर पुरा हेर्ने भन्छ ताइना तुई। ए बाबा,
त्यसले त यस्तो हो नि त, त्यसले त जस्तो स्थानीय लोकल भिजिटर्सहरू इन्क्रिज गर्ने अनि त्यहाँका त्यो ठाउँलाई स्तरोन्नति गर्ने, त्यहाँ पैसाहरू आउँछन्, विभिन्न सेल्सहरू होला, बिजनेसहरू होला, होइन र? यस्ता कुरा हुँदैनन् र त्यो पार्कहरूमा?
अब केपी बाले भने जस्तै अब सपना देखाउनु त राम्रै हो, तर त्यो सपना फेरि उहाँले मात्रै देख्ने हो नि त, सल्लाह गर्नु पऱ्यो नि एउटा। अब म बाउ भएँ, मेरो सात भाइ छोरा छ, अनि के मेरो सात भाइ छोरासँग मैले सल्लाह नगर्नु? म बाउ भएको कहिले कहिले जे भने त्यही हुन्छ। अहिले अस्ति मैले एउटा त्यो इन्टरभ्यूमा हेर्दै थिएँ हाम्रो चाहिँ त्यो के अरे काठमाडौँको मेयरको, त्यो चाहिँ एउटा खुब राम्रो लाग्यो। के भनेको थियो भने 70-75 वर्ष उहाँले राजनीति गर्नुभएको छ, मान्नुपर्छ, सुन्नुपर्छ, तर उहाँले 70 वर्ष 65 वर्ष 70 वर्ष गरेको राजनीति हामीले 1 घन्टा सुनेर हामीले त्यो कुरालाई हामी पुरा गर्न सक्छौँ। त्यो 1 घन्टामा हामीले त्यो कुरालाई हामी के अरे लिनु सक्छौँ र काम गर्नलाई सजिलो हुन्छ 1 घन्टामा भनेर भन्नुभएको थियो कि। त ए बाबा, हामीले खोजेको त विकास नै हो, तर स्थायित्व विकास खोजेको, त्यो माथि पनि सबैको सरसल्लाह, सबैलाई समेटेर समावेशी होइन, समावेशी भएर त्यो आफूलाई मनपर्ने एक दुईजना ताइने त्यो चाहिँ साथीहरूलाई त्यो हुन्छ नि, अब के भनिराख्ने होइन, अब लाई लिएर मात्रै आफूले धम्काउँदा र भन्दाखेरि डराउनेलाई मात्रै लिएर कहीँ विकास हुने हो र? अब त्यो कति कति 5 लाख कि कतिवटा उहाँले त्यो रोप्नुभयो, त्यो असाध्यै राम्रो है रोपेको चाहिँ। अब यो चैत वैशाखमा सुकेको त कसले हेर्ने? अनि त्यो त्यत्रो श्रमदान गर्नेहरूको पसिना खेर गएन, कसले हेर्ने त्यो? अनि कुन चाहिँ के हो, अब आर्मीहरूलाई हेर्नु लाउने हो कि होइन, पुलिसहरूलाई हेर्नु लाउने हो कि अब त्यो जागिरै गराउने हो कि? अनि एउटा कुरा नि, यो श्रमदान भन्ने कुरा मलाई नि, श्रमदान त मैले त भनेको त अघि मैले भने होला, त्यो उहाँको स्ट्याटस हेरेर जाने होइन क्या। श्रमदान भनेको त त्यो आह्वान भनेको त हाम्रो स्थानीय सरकारको लेटर प्याडमा, सरकारी पेपरमा आउनु पऱ्यो क्या। ल है श्रमदान भनेर अहिलेसम्म उहाँको श्रमदानमा 20वटा वार्डको अध्यक्ष उपस्थित भएको छ, त्यसको मतलब त भएको छैन, त्यसको मतलब त अर्थ होला नि त, के त्यो 20वटा अध्यक्षहरू के बेकुफ हो र?
भएको छैन।
अनि त्यो त जनप्रतिनिधि होइन र? अहिलेको नयाँ काण्डहरू पनि कसको कारणले भइरहेछ? नयाँ काण्ड उहाँकै कारणले भएको नि। त्यो सदस्य सचिव भनेको त नि त उसलाई मन परेको केटोलाई राखेको हो नि त। अनि के स्थानीय के जनप्रतिनिधिलाई आदेश दिने, त्यो दुनियाँ त्यो यो गर्ने त्यो गर्ने उहाँले भन्ने सुहाउँछ त? अनि सरकारी लेटर प्याड चलाउनु मिल्छ त? ताइन त त्यहाँ हाम्रो चाहिँ नि त्यत्रो के अरे सरकारी जागिरहरू हुनुहुन्छ त त्यहाँनिर, हाम्रो गणेश सरहरू हुनुहुन्छ त त्यहाँको अधिकृतहरू, ठुल्ठुलो मान्छेहरू, सरकारी लोकसेवा भिडेकाहरू सबै कुरो उनीहरूलाई गराउनु लाउँदा पनि भइहाल्थ्यो त। अनि त्यो सके सब्जेक्ट वडा छ, अनि त्यो 20जना पनि त जनताकै प्रतिनिधि हो त।
हजुर।
जनताको प्रतिनिधि ठुलो सानो हुँदैन, काम मात्र अलिक धेर थोरको कुरा आउँछ कि, तर जनप्रतिनिधि जनप्रतिनिधि हो नि त। मेरो भनाइ चाहिँ
तपाईँलाई कस्तो लाग्छ वडा अध्यक्षहरू चाहिँ यो जुन तपाईँले स्वकीय सचिवको कुरा निकालिहाल्नुभयो, लेटर प्याड चलायो, मिसयुज गर्यो भन्ने कुरा निकालिहाल्नुभयो, यो कुरामा पनि थोरै तपाईँको के के कुरा छ? जस्तो वडा अध्यक्षले नर्मल रूपमा लिनु पर्थेन र यो कुराहरूलाई नर्मल रूपमा लिनु पर्थेन र?
त्यो चाहिँ बाउ अनुसारको छोरा हो, ठिक छ।
ठिक छ?
बाउ जस्तो त छोरा त्यस्तो निस्केको छ, त्यसमा त म त गल्ती त दुईजनाकै छ भन्छु, न त दुईजनाकै छैन भनिदिन्छु।
हजुर। न त अब यस्तो तपाईँले सुरुदेखि भनिराख्नु भएको छ, म हर्क साम्पाङको साथी, नजिकको साथी, म हर्क साम्पाङको विरोधी पनि होइन, तर अहिलेसम्म यो समयसम्म तपाईँले हर्क साम्पाङको बारेमा जति पनि कुरा गर्नुभयो, यी सबै कुराले के बुझाउँछ भन्दाखेरि चन्द्र सोताङ हर्क साम्पाङ विरोधी हो भन्ने कुरा बुझाउँछ। यो कुरालाई थोरै प्रश्न गर्नुहोस् न।
मलाई कति साथीहरूले चाहिँ भनेछ के हर्क सम्पाङको विरोधी नै हो, खुट्टा तान्ने नै हो भन्ने पनि भनेछ। म एउटा अब पार्टीको एउटा कार्यकर्ता भएकोले त्यसो भन्नुभएको होला, त्यो पनि सही नै छ होइन। तर म हर्क सम्पाङको चाहिँ हृदयदेखिको चाहिँ साथी हो र म शुभचिन्तक पनि हो। तर जब जब उहाँको जुन हिटलर प्रथा, उहाँको जुन सोच विचार आउँदै गर्छ नि, त्यतिखेरको चाहिँ ठुलो विरोधी हो म, फेरि ठुलो विरोधी।
ठुलो विरोधी।
कतिखेर विरोध हुन्छ उहाँको ताइना तुइको निर्णय हुन्छ। राति 12 बजे त्यो निन्द्रा छोडेपछि उसले जे सोच्छ त्यही गरिहाल्छ क्या। त्यो चाहिँ म ठुलो विरोधी हो। उसलाई एडभाइजर पनि चाहिँदैन, एडभाइस पनि चाहिँदैन, सल्लाहकार पनि चाहिँदैन, बुद्धिजीवी चाहिँदैन। सोध्दै भन्यो भने त अब के भन्नु र होइन उहाँ। अब होइन सल्लाह लिनुपर्छ नि त, हो सल्लाह लिएर नेताले बिग्रेको, सल्लाह लिने होइन भन्छ उहाँले त, त्यसरी बोल्नुहुन्छ त। ल हेर्नु त, सल्लाह लिएर बिग्रेको यो देश, सल्लाह त लिने होइन। मेरो कार्यकालसम्म जस्तो दिमागले दिन्छ त्यस्तै गर्छु म जान्छु, मेरो आफ्नो आफ्नो बेस दिएर जान्छु भन्ने उहाँको सोच छ। अब त्यसो भइसकेपछि त 5 वर्ष त हामी त लस्ट भयो।
हर्क साम्पाङलाई के चाहिँ सन्देश तपाईँ दिन चाहनुहुन्छ यो अनलाइन साथी टिभी युट्युब च्यानलबाट?
सर्वप्रथम त म हाम्रो मेयर हर्क सम्पाङज्यूलाई हृदयबाट नै, र म एउटा इसाई भएको नाताले गर्दाखेरि मेरो प्रार्थना सधैँ रहन्छ। तर उहाँले गरेको हरेक निर्णय चाहिँ राति चाहिँ उहाँको आउँछ कि दिमागमा, त्यस्तो खालको ताइना तुइको निर्णयले चाहिँ फेरि जनताले दुःख पाउने गरेर चाहिँ ठुलो विरोधी फेरि म हेर्नुहोस्, त्यो म भन्न चाहन्छु।
हजुर।
तर उहाँको साँच्चै भन्नुपर्दाखेरि, यथार्थ भन्नुपर्दाखेरि उहाँ राम्रो मान्छे हो। उहाँसँग सङ्गत गऱ्यो भने जो पनि मोहित भइहाल्छ। उहाँ एउटा उहाँको वाक शक्ति पाएको मान्छे हो होइन, राम्रो छ। तर त्यसलाई उहाँले अहिले कति कुराहरूमा चाहिँ नचाहिने कुराहरूमा बढी आफ्नो अहम बढ्दै गएको जस्तो देखिन्छ होइन। त्यो चाहिँ मेरो एडभाइस हो, मेरो सल्लाह हो। लिनु नलिनु चाहिँ अब उहाँकै विचारको कुरा हो। तर यदि हर्क सम्पाङज्यू जनताको प्रिय बन्नु चाहनुहुन्छ भने सबै खालको मान्छेहरूलाई, जस्तो एउटा घर बनाउनुलाई पनि फेस नपरेको ढुङ्गाको पनि महत्त्व छ नि होइन, किन जगमा त हाल्नु त काम लाग्छ नि होइन, के खालि फेस परेकोलाई मात्रै, अनि उसको फेस परेको त लाउरेहरू फेरि हेर्नुहोस्, अरूको त फेस परे जस्तो लाग्दैन। त्यस कारण फेस परेको पनि तपाईँले लिनुहोस्, फेस नपरेको पनि जगमा काम लाग्छ नि। जस्तो उसको खडाङखुडुङ भएको पनि लगाएपछि त्यो फेस परेकोलाई जग बनेर घर दह्रो बन्छ नि। त्यस्तै तपाईँले राम्रोलाई पनि राम्रोको कुरा पनि सुन्नुहोस्, नराम्रो कुरा पनि सुन्नुहोस् र तपाईँले तपाईँको सल्लाहकार, एडभाइस साथीहरू अथवा विद्वानहरू जति पनि छ तपाईँको छ नै, उहाँहरूको सही मान्छे चुनेर उहाँहरूको सल्लाहमा लिनुहोस् र ग्रास लेभलबाट उठेका कुरालाई तपाईँले विशेष गरेर के अरे हेडलाइनमा तपाईँले त्यो कार्यहरू गरिदिनुहोस् होइन। मेरो चाहिँ भन्न चाहन्छु त्यही हो। म एउटा चन्द्र सोताङ एउटा मजदुर मान्छे पनि हो। म मजदुरको तल ग्रास लेभलबाट माथिसम्मको कुरा नै मैले कति कुराहरू थाहा हुन्छ र नै मैले भनेको हुन्छु। र अब मैले मेरो साहबलाई अब यो च्यानल हेर्नुभयो भने होइन, मेरो साथी अनलाइन टिभीलाई हेर्नुभयो भने तपाईँले तपाईँको हरेक क्रियाकलाप चाहिँ हिटलर जस्तो नबनाइदिनुहोस्। तपाईँको हरेक कुरा चाहिँ हिटलर जस्तो भइरहेको देखिरहेको छ। तपाईँलाई समर्थन गर्ने त जिम गरेर गरिरहेको छ, होइन, भिडले तपाईँलाई साथ दिइरहेको छ, तर त भिडमा नै तपाईँको कैयौँ विरोधीहरू पनि छ, खुट्टा तानेको छ। तर म चाहिँ डिप्लोमेटिक ढङ्गबाट तपाईँलाई सिधा भन्न चाहन्छु, राम्रो कामलाई यस, नराम्रो कामलाई चाहिँ यस्तो ठुलो म विरोध गर्न चाहन्छु। तपाईँको सबभन्दा ठुलो विरोधी भन्दा पनि हुन्छ चन्द्र सोताङ। त्यस कारणखेरि सल्लाह लिनुहोस्, सबैलाई समेटेर लानुहोस्, समावेशिताको साथ लानुहोस्, विकास गर्नुहोस्, विकास गर्दा स्थायित्व गर्नुहोस्। अहिलेको यो जुन पानीहरू गरिराख्नु भएर वाह वाह विश्वमा चिनाएको छु भन्नु भएको छ नि, विश्वमा चाहिँ कसरी चिनेको छ भनेर भन्दाखेरि त राम्रोले पनि चिनेको होला, नराम्रोले पनि चिनेको छ। कोहीले अब के भनेर चिनिरहेको होला होइन, आफ्नो किसिमले चिनेको होला, तर होला अहिले राम्रो तरिकाले चिनेर गएको होला, तर पछि नराम्रो तरिकाले फेरि पुग्छ नि त, टाइम लाग्छ त्यो। त्यस कारण त्यस्तो खालको पनि नगर्नु होला भन्न चाहन्छु। अहिले जति गरिराख्नु भएको छ, मैले तपाईँको कामलाई अहिलेसम्मको तपाईँ मेयर भएदेखि यताको काम भनेको चाहिँ दुःख सुख तपाईँलाई मैले 30 पोइन्ट मात्र दिन चाहन्छु, 30% पोइन्ट मात्र दिन चाहन्छु सहीमा, नत्र भने अरू चाहिँ तपाईँले राम्रो गर्नुभएको छैन। 30 चाहिँ दिन चाहन्छु सहीमा। त्यस कारणले म जस्तो खालको मान्छेहरूको पनि चित्त बुझ्ने खालको काम गरिदिनुहोस् होइन, अब बौद्धिक मान्छेहरूको कुराहरूको पनि चित्त बुझ्ने खालको गर्नुहोस् होइन, त्यही कुरा चाहिँ भन्न चाहन्छु म चाहिँ।
हुन्छ, तपाईँको समय अनलाइन साथी टिभीलाई दिनुभयो, धेरै धन्यवाद चन्द्र सोताङज्यू। हस् त, धन्यवाद।
धेरै हुन्छ।